यो सरस्वती स्कुल देउरी है, यो चाहिँ के रहेछ?
यो स्मार्ट स्कुल हो, स्मार्ट स्कुल फ्युचर।
हजुर, ए
पर्खिने।
यो स्मार्ट सिटी, ए स्मार्ट स्कुल। ए 10 मिनट, यो 10, यो के हो यो?
स्मार्ट डस्टबिन।
के बहिनी कतिमा पढ्नुहुन्छ?
हजुर, म क्लास 7मा।
7मा। बहिनीहरू स्मार्ट स्कुल, पुष्पाञ्जली स्कुल। यो चाहिँ के हो? हजुर, सोलर सिस्टम। कति क्लासको विद्यार्थीले बनाएको? 7ले।
सर, यो चाहिँ सस्टेनेबल डेभलप्ड स्मार्ट सिटी।
ए यो कोर्समै छ, योहरूले पढ्ने कोर्समा छ है? अहिलेको नयाँ कोर्समा होला है। ए ल भाइ बहिनीहरू, यो के हो?
नमस्ते सर, हामीले चाहिँ यो इको फ्रेन्डली डेभलपमेन्ट बनाएको हो।
नमस्ते।
यो चाहिँ हामीले नेपालकै थिममा बनाएको, हाम्रो नेपालको थिममा बनाएको हिमाल पहाड तराई।
ए यो हिमाल
हजुर, हिमाल पहाड तराई।
पहाड कुन हो?
यो हरियो पहाड हो, यो हिमाल हो।
यो पिस जोन हो
हजुर, अनि त्यहाँदेखि अब हिमाल पहाड तराईमा भन्दा मान्छेहरू तराई रिजनमा धेरै बसोबास गर्ने हुनाले पपुलेसन साथसाथै पोल्युसन पनि बढ्छ होइन। हामीले त्यसो भन्ने कन्सेप्ट ल्याएको होइन।
ए ल गुड, ल पिस जोन है। यो चाहिँ हिमालयन त, हिमालयन है, बोक्से। यो चाहिँ के हो?
वैकल्पिक ऊर्जाको अवधारणा, वैकल्पिक ऊर्जाको अवधारणा।
हजुर,
यो हाम्रो कार्यको प्रमुख उद्देश्य भनेको चाहिँ वातावरणलाई सफा राख्नु हो। अनि अर्को भनेको वैकल्पिक ऊर्जाको अवधारणालाई प्रस्ट्याउँदै यसको उत्पादन गरेर भावी प्रयोजनका लागि प्रयोग गर्नु।
ए गुड, ल ओके। हिमालयन त्रियुगा मावि के हो यो चाहिँ?
हजुर सर, हाम्रो चाहिँ यो automatic Bluetooth control robotic car हो। यो चाहिँ अटोमेटिक प्लस म्यानुअल दुइटै कन्ट्रोल गर्न मिल्छ। अनि यो चाहिँ हाम्रो चार्जिङ, यो वायरलेस अटोमेटिक स्ट्रिट लाइट भनेको रातिको समयमा आफै ओपन हुन्छ र दिउँसो चाहिँ आफै बन्द हुन्छ। अहिले यहाँनिर लाइट पऱ्यो, स्ट्रिट लाइट बन्द भयो।
ए
अब यो हटेपछि स्ट्रिट लाइट आफै ओपन भयो।
यो मावि यो पढ्ने भाइहरू हो?
अनि हजुर सर, 12 साइन्स।
कतिमा?
अनि यो चाहिँ हाम्रो वायरलेस चार्जिङ स्टेसन हो।
ए
यो गाडी चाहिँ यहाँ लाने बित्तिकै वायरलेस आफै चार्ज हुन्छ। अनि गाडी चार्ज भएको थाहा पाउनको लागि यहाँनिर लाइट बलिरहेको छ। अनि गाडी यता आउने बित्तिकै यो आफै हुन्छ। अनि यो चाहिँ हाम्रो ब्लुटुथ कन्ट्रोल रोबोटिक कार हो। यो कारले चाहिँ के गर्छ भनेदेखि यदि आगो बलिरहेको ठाउँमा आफै गएर यसले निभाउँछ र आगो निभिसके पछाडि यसले आफ्नै त्यहीँनिर बस्छ सर। लाइटर हजुर सर, त्यो पावर सप्लाई गर्नको लागि।
त्यो मोबाइल हो? के अरे आगो हुँदा चाहिँ के गर्छ र यसले? ए अटोमेटिक। अब यता त
यो कन्ट्रोल गर्नको लागि हामीले एउटा वेबसाइट बनाएको छौँ। अहिले जति पनि यो रोबोटले जति पनि काम, यो रोबोटमा कुन कुन सेन्सरहरू चलेको छ कि छैन भनेर हामीले यसलाई अपरेट गर्नको लागि ल्यापटपदेखि पनि यसलाई चलाउन मिल्छ। यहाँनिर एउटा लाइभ फुटेज भन्ने, लाइभ भिडियो भन्ने अप्सन छ। यहाँनिर पछि यदि फ्युचरमा हामीले यसलाई बल्कमा गऱ्यौँ र नेपाल सरकारबाट यसलाई मान्यता प्राप्त भयो भने यहाँनिर क्यामेरा राखियो भनेदेखि चाहिँ पछि यसलाई ल्यापटपबाटै मोनिटरिङ गर्न सकिन्छ।
ए
अनि यहाँनिर सेन्सर डाटाहरू भनेको यहाँनिर जति पनि युज भएको सेन्सरको डाटाहरू छ सबै आएर हाम्रो डाटाबेस सिस्टममा स्टोर हुन्छ। अनि यहाँनिर अब आगो लागिरहेको छ, अब दमकल चलेन भनेदेखि अब यसलाई किन चलेन, कसरी चलेन भनेर मिस्त्रीहरू बोलाइराख्नु परेन। हामीले जस्ट यहाँनिर आएर हाम्रो वेबसाइटमा आएर त्यहाँनिरको यसलाई कनेक्ट गरेर यहाँ हेऱ्यो भने हाम्रो नेभिगेसन भनेको सेन्सर यो अगाडिको चलेको छ कि छैन, एक्टिभ अनलाइन छ, अनि हाम्रो वाटर सिस्टम यहाँनिर रेडी पोजिसनमा छ आगो लाग्यो भने भनेर हामीले यहीँदेखि थाहा पाउन सकिन्छ। अनि अब गर्दै गर्दाखेरि यसलाई अटोमेटिक प्लस म्यानुअल दुइटै गरिदिन मिल्यो। अनि अब इमर्जेन्सी भनेको एक्सट्रिम आगो लागिरहेको छ भने त्यो सिस्टममा हामीले इमर्जेन्सी मोड अन गरिदियौँ भने यसले चाहिँ आफै निभाइदिन्छ।
ए ल thank you. ल ए क्यानभास के छ क्यानभासको?
यो चाहिँ हाम्रो ग्रिन फिदर टेक्नोलोजी हो।
हजुर।
ग्रिन फिदर टेक्नोलोजी हो। यो भविष्यको लागि अति आवश्यक टेक्नोलोजीको रूपमा पनि मानिन्छ, जसमा हामीले अटोमेटिक ट्राफिक सेन्सर युज गरेको छौँ, जसले गर्दा भेहिकल्सहरू आउँदा अटोमेटिकली अफ अन हुने व्यवस्था पनि छ। जसले अनि यहाँ छ स्मार्ट पार्किङ। जब पनि कुनै भेहिकल्सहरू आउँछ नि, त्यतिखेर चाहिँ यहाँ यसले इन्डिकेट गर्छ कि यहाँ भेहिकल्स आएको छ भनेर। यो चाहिँ हो अटो स्ट्रिट लाइट। जब पनि अँध्यारो हुन्छ त्यतिखेर यात्रीहरूलाई बाटो देखाउनको लागि यो अटोमेटिकली अन हुन्छ। यो हो पाइजो एनर्जी।
भाइ बहिनीहरू कतिमा पढ्नुहुन्छ?
हामी एटमा।
एटमै बनाउनुहुन्छ यस्तो? वा
यो चाहिँ हाइड्रोजन सोलर प्यानल हो। यो यसरी प्रविधि र प्रकृतिको सन्तुलित प्रयोग गरेर आफ्नो सिटी र कन्ट्रीलाई एडभान्स बनाउन सक्छौँ भन्ने कुरा हो।
धन्यवाद।
यहाँ हेर्नुहोस्, हामीले बनाएको यो फुच्चे रोबोट।
ए कुन स्कुल हो?
हामी उद्देश्य अङ्ग्रेजी माध्यमिक विद्यालयबाट हो।
ए मन्दिर सबै स्मार्ट सिटी पकाउने त हुन्थ्यो। हाम्रो गाउँघर पनि के गर्नु हुँदैन है। यो चाहिँ कुन स्कुल? उदेशी हो? खतरा बना
त्रियुगा मावि यो दुबई
दुबई गुड है, यहीँबाट दुबई बनाइ ल। म फोटो खिचिरहेको छु। के हो?
फेवातालको बाराही बनाएको रहेछ।
माध्यमिक विद्यालयमा चाहिँ यो विज्ञान प्रदर्शनी भइरहेको रहेछ। अब यो व्यापक रूपमा आयोजना गर्नुभएको छ। यो आयोजना गरेको उद्देश्य के हो र यो यति आयोजना गरिसकेपछि चाहिँ के फाइदा हुन्छ
धन्यवाद प्रश्नको लागि पत्रकार महोदयलाई। अब यो चाहिँ हामीले चाहिँ विज्ञान र प्रविधि बिनाको अब यो संसार छैन। जति पनि देशहरू विकसित देशहरू छन् विज्ञान र प्रविधिकै कारणले धनी पनि छन्, समुन्नत पनि छन्। तसर्थ हाम्रो सानो एउटा के प्रयास हो भन्दाखेरि एक त शिक्षासँग जोडिएका कुराहरूमा विज्ञान शिक्षकहरूको उत्पादन कम हुन थाल्यो र विज्ञान विषय पढ्ने कुराप्रतिको आकर्षण पनि कम भयो र हामीसँग यहाँ कक्षा 11-12सम्म विज्ञान विषय पढाइ हुन्छ, विद्यालय तहको सानो तहमा पनि छँदैछ। तसर्थ विज्ञानप्रति चाहिँ अहिलेका विद्यार्थीहरूलाई चाहिँ आकर्षण गरेर उनीहरूसँग भएको क्षमताहरू, विज्ञानसँग जोडिएका कुराहरू, अनुसन्धानात्मक कुराहरूसँग जोडिएका कुराहरू, इनोभेसन गर्ने कुराहरूसँग चाहिँ जोडेर अलिकति भोलि प्राविधिक शक्तिहरू उत्पादन हुने भएको कारणले गर्दाखेरि हामीले अहिले दोस्रो भन्यौँ, तर हामीले योभन्दा अगाडि पनि गरेका थियौँ। त्यो चाहिँ अलिकति नगर स्तरीय नभए जिल्ला स्तरीय थियो। तसर्थ अहिलेका विद्यार्थीहरूलाई नगरपालिकाभित्र, हामीले नगर क्षेत्रभित्र रहेको कारणले कटारीले जिल्लाको गर्छ, मुरीले जिल्ला गर्छ र हामीले चाहिँ नगरपालिकाभित्रलाई मात्रै गर्ने भनेर चाहिँ यहाँका विद्यार्थीहरूलाई, नगर क्षेत्रका विद्यार्थीहरूलाई चाहिँ विज्ञानप्रतिको आकर्षित गराउने र उनीहरूको क्षमतालाई चाहिँ यहाँ प्रदर्शन गराउने।
उद्देश्यले गरेको? मैले अलिकति अब हामीले यो अहिलेका स्थानीय तहका जनप्रतिनिधि होइन, यो सरकारहरूले चाहिँ यो प्रदर्शनी हेरेपछि केही सोच उनीहरूकोमा व्यवहारमा चाहिँ परिवर्तन आउँछ जस्तो लाग्छ, के छ?
अब हामीले जनप्रतिनिधि मेयर उपमेयरदेखि लिएर सबै वडाध्यक्षहरूलाई नियुक्त गरेका छौँ, यहाँको बुद्धिजीवीलाई, पत्रकारलाई नियुक्त गरेको छौँ हामीले, होइन। हामीले सहयोगको आशाभन्दा पनि हाम्रो चाहिँ हामीलाई चाहिँ प्रोत्साहन गरिदिने, उत्साह गरिदिने काम भयो भने पनि हामीलाई त्यो पनि धेरै सम्पत्ति हो। अब त्यो त दिने नदिने त स्थानीय सरकारको सहयोग दिने नदिने, अब सम्झेर विज्ञान कला जस्तो प्रदर्शनी प्रत्येक वर्ष गरेर विद्यार्थीहरूलाई को क्षमता वृद्धि गरिरहेको छ त्यो विद्यालयले भनेर वडाले, स्थानीय सरकारले र नगर प्रमुखहरूले सम्झिनुभयो भने धन्यवाद छ, धन्यवाद छ।
जस्ट
सम्झिनु भएन भने हामीले प्रोत्साहन मात्र भयो, आएर हामीलाई उत्साहित गराउनु भयो भने पनि त्यो पनि एउटा ठुलो सम्पत्तिको रूपमा स्वीकार गर्छौँ।
त्यो नै इनफ छ है। हस्, धन्यवाद। यहाँ हुन्थ्यो त्रियुगा माध्यमिक विद्यालयका प्रधानाध्यापक सुभाष विष्टज्यू। यो प्रदर्शनीको बारेमा प्रश्न पार्दै हुन्थ्यो। के खुसी लागेको छ भने यो भाइ बहिनीहरूले, यत्तिका भाइ बहिनीहरूले यत्तिको प्रदर्शन गरिदिइरहँदाखेरि चाहिँ यो समाजलाई नै केही न केही सकारात्मक सन्देश पनि जान्छ र व्यावहारिक रूपमा यसले केही न केही प्रभाव पार्छ भन्ने मलाई लागेको छ। हस्, धन्यवाद यहाँलाई।